मात्रै रबि लामिछाने लाई पर्सा, वीरगञ्ज पर्सा पुर्याइएको छ।
हजुर हजुर
त्यहाँ चाहिँ माहौल फरक दियो। अन्य ठाउँमा चारवटा जिल्ला सँगसँगै घुमाएर पाँचौँ जिल्ला पर्सा पुगाइएको थियो।
हजुर
काठमाडौँ, चितवन, बुटोल पुर्याउँदा रविलाई चाहिँ पत्रकार कार्यकर्ताहरूलाई भेट्न सम्म दिएन, तर वीरगञ्ज पर्सामा चाहिँ प्रहरीको चलेन।
हजुर हजुर
उनीहरूका रासपाका समर्थकहरू, रविका समर्थकहरू बाटोमै सुत्दिने, उनीहरू अगाडि एक स्टेप अगाडि बढे, बल्ल एक स्टेप गाडी अगाडि बढ्ने अवस्था बन्यो।
हजुर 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 हजुर।
यसले चाहिँ के दर्शाउन खोजेको बताइदिनु।
अब रवि रिहा हुने सिम्टम हो यो। अब 4 दिनको मात्रै म्याद थपेको कारणले रविलाई अब लगेर वीरगन्जबाट त्यो क्लिन चिट दिएर पठाउनलाई भनेर यो सबै अब चाहिँ
हजुर, भनेपछि जिल्लाहरू पनि सकिए, घुमाउनु पर्ने जिल्लाहरू सकिए।
मैले त 76 जिल्ला घुमाइदिए हुन्थ्यो भन्ने मेरो चाहिँ आग्रह हो।
हजुर
किनभने 2084मा रविले मिसन 84को जुन लक्ष्य लिएर हिँडिरहेको थियो रासोपाले, 76 जिल्लामा घुमाए पो रासोपाको 76 जिल्लामा प्रचारबाजी हुन्थ्यो त, फेरि खर्च गरेर जानु पर्दैन थियो, रविको उसबाटै प्रचारबाजी हुन्छ।
हजुर हजुर
अब बुटोलमा रविमय बुटोल भयो, चितवन रविमय छँदैछ, पहिल्यैदेखि जन्मिएकै रवि त्यही चितवनबाट हुँदा हुँदै अहिले वीरगन्ज भयो, अब पोखरा रविमय भएको छ भनेपछि काठमाडौँ त यसै रविमय छँदैछ।
हजुर हजुर हजुर। जस्तो 84 रविमय बन्छ वा 84मा रासोपाको मय बन्छ भनिराख्दाखेरि 84सम्म रविलाई चाहिँ अब बाँकी राख्लान् र जस्तो कारागारमा पूर्वपक्षको लागि कारागार चलान हुन्छ भन्ने पनि कुरा आइरहेको छ।
हजुर, त्यो बाँकी राख्ने नराख्ने, को बाँकी हुन्छ र को बाँकी रहँदैन भन्ने कुरा त यो समयले बताउँछ नि। अब उनीहरूले लगेर रातारात जसरी उठाएर
प्रहरीले त पाँचवटै जिल्ला, एउटा जिल्ला होइन, जिल्ला जिल्ला अनेक जिल्ला घुमाएर मुद्दा झन् स्ट्रङ बनाइरहेको छ। अब अदालतमा चाहिँ मुद्दा स्ट्रङ रूपमा प्रस्तुत हुन्छ भन्ने कुरा भइरहेछ नि।
स्ट्रङ बनाउँदा प्रमाण फेला पार्नु पर्यो नि, मुद्दा स्ट्रङ बनाएर भएन, प्रमाण हुनु पर्यो, प्रमाण स्ट्रङ हुनु पर्यो। प्रमाण प्रमाण केही छैन, घुमाएर हल्लाएर 2-3 महिनामा यसलाई म के अरे स्याल बनाउँछु भन्ने होला, झन् सिंह बन्छ नि,
जस्तो पाँचवटा जिल्ला घुमाउनु चाहिँ एउटामा नभेटेर अर्कोमा छ कि अर्कोमा छ भनेर घुमाइया हो।
कतै पाइन्छ कि भनेर घुमाएको।
हजुर,
यो घुमाउनु खोज्दा खोज्दा आफै अरू घुम्नु भएको छ, उहाँहरूलाई रिँडा लाएर आफै ढल्नुहुन्छ। अब हेर्नुहोस्।
जस्तो अब रबि लामिछाने लाई त मध्यरातमा पोखरा पुर्याइनु चितवनबाट, बिरामी भएको, उनको के अरे उनको चाहिँ ब्लड प्रेसर पनि उच्च भएको, स्ट्रोकसम्म हुन सक्ने अवस्था भइरहेको भनेर अहिले चिकित्सकहरूले भनिरहेको अवस्था छ।
हजुर, एकदम नै हजुर भनिरहनु भएको छ। हजुर,
त्यस्तो अवस्थामा मध्यरातमा परिवारको, आफ्नो परिवारलाई थाहा नदिकन, वकिललाई सम्पर्क गर्छु भन्दा थाहा नदिकन यो अवस्थामा लानुलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन डराएर। अब चितवनमय रवि छ, चितवनबाटै जन्मेको, दुई दुईचोटि पनि रविलाई बहुमतबाट चितवनवासीले जिताउनु भएका, चितवनसँग डरायो सरकार, चितवन जिल्लासँग सरकार डराएर भोलि त रविलाई त्यहीँबाटै निकाल्ने भयो भनेर डरले कामेर रातारात भएर आफ्नी श्रीमतीलाई सुद्धा एउटा एक कल फोन गर्न नदिएर रातारात दौडायो भनेपछि डराएको कामेको हो नि।
हजुर हजुर। त्यो डराएको भन्दा पनि दिदी यस्तो रासपाले सङ्केत के गरिरहेको छ भन्दाखेरि जस्तो यो देशमा गद्दीमै रहेका राजा मरेका हुन् कुनै बेलामा, होइन, रबि लामिछाने त कुनै बेला गृह मन्त्रालय पदमा दुईचोटि बस्या होलान्, तिनको अब सुरक्षा संवेदनशीलता आयो, उनको ज्यान नै खतरा भयो भनेर भनिरहेछ।
हजुर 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 हजुर।
यसलाई चाहिँ रविको ज्यान खतरामा हो।
होइन, ज्यान त एकदम नै खतरामा छ, किनभनेदेखि नि मदन भण्डारी मारेको हाम्रै देश हो, एक्सिडेन्ट भएर भन्दा नि मारिएको भन्ने लान्छना लागेको छ।
हजुर,
जीवराज आश्रित त्यसै भयो, हाम्रो राजा वीरेन्द्रलाई त्यसै गरी मारियो, राजाकै राजगद्दीमा बसिरहेका मान्छेलाई त मारिन्छ, दरबारभित्र त मारिन्छ भनेपछि यहाँ सर्वसाधारणलाई त खसी बोका भन्दा पनि उस तरिकाले मारिन्छ।
वीरेन्द्र राजा राजा नै भइरहेको अवस्थामा दरबारभित्रै।
त्यसैले गर्दा रविका समर्थकहरू र हामी नेपाली जनता जुन युवा पुस्ता रविलाई युवा केही गर्छ भनेर समर्थन गर्ने युवाहरू चाहिँ सजग हुन चाहिँ जरुरी छ।
हजुर
अब चाहिँ रविको चाहिँ सुरक्षाको लागि हुन त हाम्रो के कानुन नभएको देश हो र मानव अधिकार छैन, यस्तो गरी गरी मानव अधिकार हनन गरेर कानुनभन्दा माथि गएर यस्ता निन्दनीय काम गरेको छ भने चाहिँ सरकारले प्रतिशोध साटेर कामेको हो।
हजुर हजुर। भनेको यो घटनाले चाहिँ रविमाथि राजनीतिक प्रतिशोध पूर्ण रूपमा पक्राउ गरिएको भन्नेको रासपाको आरोप चाहिँ पुष्टि भएको हो।
एकदम नै एकदम एकदम नै पुष्टि भयो, नत्र किन डराउने, आधा रात किन लाने, 6-6 घन्टा बयान लिएर
12 घन्टा बयान लिग्यो, बयान कक्षमै खाना खुवाइयो उनलाई।
खाना खुवाइयो, त्यसपछि आराम त गर्नु दिनुपर्ने।
हजुर
180/110 प्रेसर हुँदा त्यो स्थितिमा आइसियुमा भर्ना गर्नुपर्छ भनेर डक्टरहरूले भनिरहनु भएको छ।
हजुर।
यो स्थितिमा हार्ट एट्याक हुन सक्थ्यो, ब्रेन ह्यामरेज हुन सक्थ्यो भन्दा भन्दै पनि तर रविजी एउटा पनि गल्नु भएको छैन।
ए
यदि दम भएको मान्छे हुनुहुँदो रहेछ नि, सच देशको लागि पनि एकदम नै हस्पिटल भर्ना हुन्थे, तर रविजीले त चुनौती दिनुभयो नि, यस्ता भ्रष्ट नेताहरूलाई चुनौती दिनुभयो, तिमीहरू 2 दिन हिरासतमा बस्न नपाई हस्पिटल जान्थ्यो, तर 2 महिनासम्म पनि रविको दाल गलाउन सकेका छैन।
त्यस्तो अवस्थामा पनि भिआइपीहरू पक्राउ पर्न साथ के अरे हस्पिटलमा जाने प्रचलन नेपालमा थियो, तर रवि हजुर
त्यसैले सरकार डराएर कामेर रातारात भए पनि सम्बन्धित ठाउँमा पुर्याइहालौँ भन्ठाने होला। त्यही सम्बन्धित ठाउँमा पुर्याउने क्रममा जे पनि हुन सक्थ्यो नि।
जस्तो अब रविको यो चितवन प्रकरणमा चितवनबाट मध्यरातमा जब लैयो त्यसपछि चाहिँ यो सशक्त रूपमा प्रतिपक्षी दलहरू पनि, प्रचण्डले पनि अभिव्यक्ति दिनुभयो, नारायणकाजी श्रेष्ठ, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई त हिरासतमै गएर भेट्नुभयो, ज्ञानेन्द्र शाही राप्रपाको प्रवक्ता पनि जानुभयो।
हजुर हजुर हजुर, भेट्न हजुर जानुभयो।
यसले चाहिँ के सङ्केत गरिरहेछ? यो सरकारको आयु चाहिँ घट्दै गयो हो।
त्यो मात्र होइन, अहिले सरकारमा जुन सरकार काङ्ग्रेसको सरकार छ, शेखर कोइरालाजीले पनि उहाँले पनि एउटा राम्रो कुरा वक्तव्य भन्नुभएको छ।
हजुर
मानव अधिकार एकदम एकदम नै मानव अधिकार हनन भयो हाम्रो।
हजुर, काङ्ग्रेस भित्रैबाट कुरा उठ्न थाल्यो। हजुर, अमानवीय व्यवहार भयो,
रविजीलाई मानव अधिकार उल्लङ्घन गरेर कारबाही यस्तो लगेर जुन रातारात गर्यो, यो एकदम निन्दनीय छ भनेर हरेक ठाउँबाट आवाज उठिरहेछ। अब मानव अधिकारमा पनि हाम्रो निकिताजीले निवेदन हाल्नु भएको छ।
मुद्दा हाल्नु भएको छ, राष्ट्रपाल त अन्तर्राष्ट्रिय स्तरमै हालिसकेको छ।
अब केही हुन्छ, अब चाहिँ केही हुन्छ। अन्तर्राष्ट्रिय स्तरले पनि हेरिसकेको छ कि नेपालको यो मामिला र रविजीको कुरालाई लिएर, त्यसैले अब चाहिँ केही होला
जस्तो यो सरकारले यहाँका निकायहरूलाई प्रभाव पार्न सक्ला, तर अन्तर्राष्ट्रिय निकायले चाहिँ निष्पक्ष रूपमा हेर्छ भन्न खोज्नु भएको हो।
एकदम नै एकदम नै। यहाँका मान्छेले त यहाँ त पैसा र पावर भएपछि जसले जे गरे पनि हुन्छ।
हजुर, सत्ता जोसँग छ त्यो नै, प्रहरी पनि त्यसैको हुन्छ,
यहाँ पैसा र पावर छ सबभन्दा ठुलो। कसैले बोल्न पनि हुँदैन यहाँ त। अहिले बोल्यो भने पनि तैँले किन बोलिस् भनेर यहाँ त धम्की आउने, हेरी हेरिकन धम्की आउँछ भनेपछि बोल्नै नपाउने कि हामी कुन शासनमा छौँ?
सिसी क्यामेरा हेरी हेरी लगेर पक्रिन्छ।
राणा शासनभन्दा पनि एकदम नै गए गुज्रेको शासन जस्तो भइरहेछ। हामीलाई बोल्न नपाउने, हिँड्न नपाउने, समर्थन गर्न नपाउने, त्यो त हाम्रो अधिकार हो। हाम्रो अधिकारको हनन गर्न कसैले पनि पाउँदैन।
जस्तो यो सरकार भनेको दुई तिहाईको सरकार, बलियो सरकारबाट मान्छेको अपेक्षा चाहिँ धेरै थियो, तर
बलियो सरकार भन्नुहुन्छ तपाईँहरू, म चाहिँ बलियो नै ठान्दिनँ। सौता सौता मिलेको सरकार कहिल्यै बलियो हुन्छ? सौता सौताको कुनै न कुनै दिन नि पछाडिबाट छुरा हान्छन्।
होइन अङ्गगणितीय हिसाबले त। हजुर,
सौता सौतामा कुन एक दुईवटामा माया प्रेम होला, सौतामा सौता जस्तो सबभन्दा दुश्मनी कोही पनि हुँदैन। उहाँहरू सौता सौता मिलेर अहिले बेड सेयर गरुन्जेलको मात्रै हो र सरकार चलाउन्जेल मात्रै हो। त्यसपछि त उहाँहरूको पनि त्यही त हो नि कुरा। अनि त्यसपछि त
जस्तो के अरे काङ्ग्रेसले एमाले सिद्धाउन चाहन्छ भित्रभित्रै, एमाले काङ्ग्रेस सिद्धाउन चाहन्छ।
एकदम त्यो त अब अहिले देखिन थालिसकेको छ, देख्नु भएको छ।
हजुर,
हरेकले सरकारको विरोध त गरिरहेछ, काङ्ग्रेसले नि विरोध गरिरहेछ, एमाले नि विरोध गरिरहेछ।
जस्तो सरकारमै
यहाँ त कोही पनि आफ्नो हुँदैन।
हजुर आफ्नै दल सरकारमा रहे पनि सरकारकै प्रतिपक्षको रूपमा प्रस्तुत गर्ने हिजोका महामन्त्री द्वय काङ्ग्रेसका गगन कुमार थापा र विश्वप्रकाश शर्मा चाहिँ अहिले चाहिँ मौन बस्नुलाई चाहिँ कसरी लिनु भएको छ?
त्यसैले गर्दा सम्हालिनुहोस्। हजुर हजुर सर, उहाँहरूले टेबल ठटाउनु जति ठटाउनु भयो, ठटाउनु जति ठटाउनु भयो। अब रविलाई हालिसकेपछि भोलि हामी पनि पर्छौँ कि भन्ने डराउनु भयो। अब बोल्यो भने त जनताले छोड्दैनन् भन्ने डराएर उहाँहरू एकदम मौन बस्नुभयो। एकदम नै डराउनु भएको छ नेपाली जनताले अब चाहिँ छोड्नेवाला छैनन् भनेर।
जस्तो अब हिजो काङ्ग्रेसमा चाहिँ
अर्काको दया मायामा उहाँ सांसद हुनुभयो गगनजी, रविको दया मायामा।
रविकै दया भन्ने कुरोसम्म आएको छ, त्यहाँ उम्मेदवार नउठाएको।
अब रविलाई नै, रवि 2 वर्षमा आएको मान्छे गृहमन्त्री भयो, आफू यत्रो 35 वर्ष लाग्दा पनि जहिले पनि विद्यार्थी एकदम नै गर्दा कुनै एउटा सानोतिनो मन्त्रालयबाट कुनै खान नपाएपछि उहाँलाई जेलस भएको थियो।
हजुर, विद्यार्थी कालदेखि ढुङ्गा हानेको, प्रजातन्त्र ल्याउन आफ्नो योगदान रहेको।
अब रवि गएपछि त अब केही छैन, केही गर्नेवाला छैनन्, मलाई नेपाली जनताले छोड्दैनन् भनेर अब उहाँ कसरी जित्नुहुन्छ? अब 4 नम्बरबाट जित्न सक्नुहुन्छ उहाँले?
तर दिदी सामाजिक सञ्जाल लगायत सञ्चार माध्यममा एउटा समाचार चाहिँ के आइरहेको छ, अपुष्ट समाचार भन्छु म यसलाई, गगन थापा चाहिँ उपप्रधान सहित गृह मन्त्रालयमा जाँदैछन् भनेर समाचारहरू आएको छ, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
नेपाली जनताभन्दा ठुलो कोही पनि छैन होला।
हजुर,
नेपाली जनताले जे पनि गर्न सक्छन्। हामी त संयमित भएको, यसको उदाहरणको लागि बङ्गलादेश र सिरियामा नै देखिन्छ।
श्रीलङ्का,
सिरियामा पनि जुन राष्ट्र हजुर कब्जा गरेको छ भनेपछि नेपाली जनता त एकदम संयम भएको हो, कमजोर भएको होइन।
सिरियामा त हमासले आज कब्जा नै गर्यो। हजुर,
नेपाली जनतालाई हल्लाउने कोसिस नगर्नुहोस्। नेपाली जनताले हल्लाउनु पर्यो भने 2 दिनमा हल्लाइदिन्छन्।
जस्तो गगन थापा गृहमन्त्री बन्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँले?
अब अहिले उहाँहरूको चोचो मोचो मिलाउनलाई र आफू सरकार टिकाउनलाई त्यो गर्न सक्नु होला, तर कति दिनको जनताले चाहन नचाहुन्जेल हो।
हजुर,
जनताले चाहेपछि जे पनि हुनसक्छ।
जस्तो गगन थापा गृहमन्त्री भयो भने त हिजोको तपाईँको सुशासनको अभिव्यक्ति दिने मान्छे सबैलाई चाहिँ राम्रो हुन्छ भन्ने कुरा पनि आइरहेछ नि त सामाजिक सञ्जालमा।
हजुर, बोलेर राम्रो हुने भए त उहाँले टेबल किन ठटाउनु भयो त? कसको दयामा उहाँ उठेर सांसद हुनुभयो? अहिले उहाँलाई नै लगेर थुन्नु भएको छ।
उहाँले राम्रो गर्नुहुन्छ भने हामी कतिसम्म विश्वास गर्ने त? विश्वास गर्ने ठाउँ पनि हुनु पर्यो नि।
यसलाई चाहिँ यतातिरबाट नि हेरौँ न, जस्तो गगन थापा गृहमन्त्री भयो भने हिजो आरोप आक्षेपहरू गगन थापालाई नै लाग्न थियो, अहिले राजसभाका सभापति रबि लामिछाने पक्राउ पर्नुलाई उनले त्यही स्वार्थको बाजिनी मन्त्रालय लिँदाखेरि कतिको उचित होला?
हजुर हजुर। अब आफू त्यो मन्त्रालय नपाउन्जेलको आक्रोश मात्रै हो। मन्त्रालयमा परेपछि त्यही अनुसार काम पनि गर्न सक्नु पर्यो। आज अरूलाई टेबुल ठट्टाइ ठट्टाइ उहाँले गर्नुभएको थियो, भोलि उहाँको टेबुल ठटाउने दिन आउँछ नि। त्यसैले गर्दा चाहिँ अलिकति सम्हालिनुपर्छ। यो त सरकार ढलेर, मैले त सुनेको छु यहाँ त फेरि सरकार ढलेर प्रतिपक्षमा बस्नुभएको मान्छेलाई फेरि प्रधानमन्त्री बनाइँदैछ अरे भनेर पनि हल्ला कता कता सामाजिक सञ्जालमा पनि देखिन थालिसकेको छ। त्यसैले यो सरकार डराइसकेको छ।
त्यसको साङ्केतिक रूपमा अब काङ्ग्रेसभित्रै प्रतिपक्षीको रूपमा भनौँ न फरक गुट, कोइराला गुट भनेर चिनिएका नेताहरू अहिले चाहिँ यो सरकारबाट असन्तुष्ट हुनुहुन्छ।
हजुर, अब विज्ञप्तिबाटै थाहा भयो नि, एउटा मानव अधिकार भएको मानव भएको मान्छेको दिलमा मानव छ भनेदेखि चाहिँ मानव अधिकार उल्लङ्घन गर्नु भएन र कानुनभन्दा माथि जानु भएन।
तर रासपाले यदि यत्रो भइराख्दाखेरि नै सशक्त रूपमा आन्दोलन गर्ने, परिचालन गर्ने आफ्नो संस्था सदस्यहरू त्यो नभएकोलाई चाहिँ कसरी लिनुहुन्छ?
नभएको होइन, एकदम संयमित भएको हो सर। किनभने हामी कसैको ज्यान लिन रक्तपात गर्न चाहँदैनौँ, हाम्रै भौतिक संरचना जलाउन चाहँदैनौँ, कसैलाई यहाँ टायर बालेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो नेपालको बदनाम गर्न नचाहेर रासोपा शान्तिपूर्ण आन्दोलनमा गएको हो।
यो नै हो सुशासित राजनीति, युवाले ल्याएको राजनीति भनेकै यही हो।
एकदम नै एकदम एकदम नै एकदम संयमित भएर हेर्नुहोस्, नत्र यहाँ रासोपाले गर्न चाहे जे पनि गर्न सक्थ्यो नि, तर आफ्नो देशको गरिमामयलाई जोगाउनुपर्छ, राष्ट्रलाई जोगाउनुपर्छ।
आफ्नो सभापति पक्राउ पर्दाखेरि पनि हेर्नु त सौम्यता, उसका समर्थक नभएका त होइनन्।
हाम्रै भौतिक संरचना हो, भोलि हामी पदमा पुगेपछि पनि हाम्रो भौतिक संरचना तहस नहस भयो भने हामीलाई नै गाह्रो हुन्छ र अन्तर्राष्ट्रिय स्तरले हामीलाई हेर्ने नजर नराम्रो हुन्छ भनेर संयमित भएको। यसलाई कमजोर नठान्नुहोस्, यो कमजोर होइन, हामीले चाहे जे पनि गर्न सक्छौँ, तर हामी संयमित भएको हो।
उहाँहरूले जस्तो ढुङ्गा मुढा गर्न, टायर बाल्न नसक्ने होइन रासपाले।
एकदम सकिन्थ्यो नि, तर रासोपाले गर्न नसक्या हो र। रासोपाले बुद्धिजीवी भएर आफ्नो देश एकदम एकदमै, त्यही भएर मैले युवामय देश हुनुपर्छ भने बुढाखाडाको, किनभने यही कुर्सीको मात्र माया भयो कि युवाले देशलाई चाहिँ कसरी चलाउने भन्ने कुरा।
हजुर, युवाहरूको बुद्धिजीवीको पार्टी हो भनेर।
उदाहरणको रूपमा कोरियातिर हेर्नु न, युवाले देश चलाएको कस्तो राम्रो छ।
हजुर,
त्यसैले गर्दा युवामय देश होस्।
जस्तो अब रबि लामिछानेलाई 90 दिन सम्पत्ति शुद्धिकरण लगायतको सङ्गठनीय अपराधको मुद्दा 90 दिन हिरासतमा राख्न पाइने थियो।
हजुर, 90 दिन नपुगार्ला, 4 दिन थप्नु भएको छ, अब 4 दिनमा उहाँ रिहा हुनुहुन्छ,
90 दिन चाहिँ पुग्नलाई पनि 12 दिन मात्रै बाँकी छ आजको दिनबाट।
बाँकी छ। हजुर,
त्यो रबि लामिछाने छुटेर फेरि यही समयमा यही संसदमा आयो भने के होला?
अब उहाँ मैले त रविजीलाई भने आफ्नो सरकार भयो भने मात्रै जानुहोस्, नत्र यिनीहरूसँग पछि लाएर नजानुहोस्, पदको लोभ नगर्नुहोस्। हुन त पदको लोभ गर्नुभएको त उहाँले यिनीहरूको भ्रष्टाचारको प्रमाण खोज्नलाई गएर गृहमन्त्री लिनुभएको थियो र आज त्यही प्रमाण छत्ताछुल्ल गरिदिन्छ र हामीलाई लगेर उधोगति लगाइदिन्छ भनेर डरले कामेर लगेर रविलाई यता नचाउने उता नचाउने यसो उसो गरेर रविलाई फसाउनु खोजेको र कमजोर बनाउनु खोजेको छ। रवि शेर बनेर आउँछ, जङ्गलको शेर सबै जङ्गलका मान्छे डराउँथे भने रवि अब नेपालको शेर बनाएर आएपछि यी भ्रष्टहरू कामिसकेका छन्।
हजुर, जस्तो प्रहरीको कदमलाई चाहिँ कसरी लेख्नु भएको छ? हिजो विश्वेश्वर प्रसाद कोइरालाले जेलमै लेखेको डायरी, जेल डायरी भनेर प्रचलित छ, त्यो धरातलबाट आएको काङ्ग्रेसले त्यसैको नेतृत्वमा सरकार भइरहेको, त्यसैको समर्थनमा काङ्ग्रेस भइरहेको सरकार भइरहेको अवस्थामा रबि लामिछानेको जेलमा लेखेको डायरी समेत गायब बनाइदियो।
हजुर हजुर हजुर, त्यो एउटा एकदम गैर जिम्मेवारीपूर्ण तरिकाले डायरी खोसिएको छ। डायरी लेख्न पाउने आफ्नो अधिकार हो, त्यसलाई किन लुटियो?
हजुर, रबि लामिछाने त अहिलेसम्म मुद्दा दर्ता पनि भएको छैन, अभियोजन पनि भएको छैन, उनी त अहिलेसम्म पनि दाग साबित नभएसम्म निर्दोष नै हुन् होइन?
हजुर, निर्दोषै छन्। त्यही हजुर, यो चाहिँ के हो भने माथिको आदेश माथिको आदेश भनेर प्रहरी दाजुभाइहरूलाई मैले के निवेदन गर्न चाहेँ भने तपाईँहरूको पनि परिवार छ, तपाईँहरू पनि नेपाली हो, अलिकति दया माया त राख्नुपर्छ।
तैपनि यो व्यवहार चाहिँ
तपाईँहरूलाई माथिको आदेश प्रतिशोध नसाट्नुहोस्, तपाईँहरू रक्षा गर्ने हो, भक्षक नबन्नुहोस्।
हजुर भोलि त हजुर
यो तपाईँहरूलाई पनि चुनौती हो। नेपाली जनताले नि तपाईँहरूसँग डराएको होइन, यो कुरा पनि प्रहरी प्रशासन एकदम नै तपाईँहरूसँग डराएकै होइन।
राजनीतिक दलहरू त जान्छन् आउँछन्, तपाईँहरू त्यही अवस्थामा बस्ने हो।
नेपाली जनताभन्दा ठुलो कोही पनि होइन, तपाईँहरू पनि नेपाली जनता हो, तपाईँहरूको रगत पनि नेपालकै रगत बगिरहेछ। त्यसैले गर्दा पदमा लागेर र अर्काको उसमा लागेर नहिँड्नुहोस्, किनभने एकदम नै हेप्ने, यो एकदम नै अति नै गरिसक्नुभयो तपाईँहरूले।
हेर्नुहोस् त चितवनमा बा
तपाईँहरू पनि संयमित हुनुहोस्। जसरी पर्सामा देख्नुभयो होला, चाह्यो भने जे पनि हुन्छ। पर्सामा कसरी एक त केही पनि चल्दैन।
तपाईँहरूको केही चल्दैन, प्रहरीको केही चलेन त्यहाँ।
नेपाली जनतालाई गोली ठोक्ने अधिकार छ र? उहाँहरूले त शान्ति स्थापना गर्नलाई प्रहरी प्रशासन राखिएको, नेपाली जनता बाटो बाटोमा थुनेर के अरे सुतिदिए भने के गर्छन् त?
प्रहरी चाहिँ प्रहरी जनताको सेवक हो, शासक होइन।
एकदम नै एकदम नै। त्यसैले उहाँहरूले चाहिँ विचार गर्नुपर्छ। प्रहरी दाजुभाइहरू, तपाईँहरू पनि नेपाली हो, नेपालीको छोराछोरी हो, नेपालीको रक्षा गर्छु भनेर तपाईँहरू त्यो पदमा पुग्नु भएको छ।
हजुर,
दाल भात हामीले नै तिरेको ट्याक्सबाट खाइरहनु भएको छ, परिवार पालिरहनु भएको छ भने नेपालीलाई नै दुःख दिने काम चाहिँ नगरिदिनुहोस्। शान्ति स्थापना गर्ने हो तपाईँहरूले, दुःख दिने काम होइन।
त्यसो दिदी, अब यही विषयमा तपाईँको लीला बल्लभ अधिकारी जो कोशी प्रदेशका मन्त्री हुनुहुन्थ्यो, कानुन मन्त्री, उहाँ विरुद्ध उहाँले 3 जनालाई लिएर जापान पुर्याउनु भयो।
हजुर हजुर
त्यहाँबाट चाहिँ जापानको अन्तर्राष्ट्रिय अध्यागमनले चाहिँ फिर्ता गराइदियो।
हजुर, अध्यागमनले फिर्ता गराइदियो। हजुर
यो सायद नेपालको इतिहासमै पहिलोपटक बहालवाला मन्त्रीलाई डिपोर्ट गरिएको घटना हो।
हजुर हजुर
तर त्यो घटनामा चाहिँ मन्त्रीलाई उन्मुक्ति दियो, पैसा तिरेर जान खोजे जापान जान खोजेका युवाहरूलाई चाहिँ मुद्दा चलिरहेको छ।
हजुर हजुर, यो चाहिँ एकदम गलत भएको हो, किनभने मैले अघि नै भने मानव नभएको देश जस्तो भयो।
यसलाई चाहिँ कसरी लिनुभएको छ? हजुर
त्यसैले मानव अधिकार कर्मीहरूले यसमा विचार गर्नु पर्यो। कानुनभन्दा कोही माथि छैन। त्यस्ता व्यक्तिलाई चाहिँ कानुन नलाग्ने, त्यो बिचराहरू पैसा तिरेर जान खोजेका बिचराहरूलाई किन कानुन लाग्ने?
हजुर हजुर, उनीहरू त सापट लिएर होला, ऋण लिएर गरे होला।
पैसा पनि खर्च गर्ने अनि उसलाई कानुन पनि लाग्ने, उसलाई थुन्न पनि पर्ने, यो कहाँको न्याय हो? हामीले त राणा शासन राणा शासन भनेको मात्रै सुनेका थियौँ, तर यो राणा शासनभन्दा नि चौखण्डको शासन भयो।
हजुर,
त्यसैले गर्दा बेलैमा सम्हालिनु सरहरू, तपाईँहरूको अझैसम्म केही बिग्रिएको छैन। भोलि नेपाली जनता जाग्यो भने के गर्नुहुन्छ यो पनि सोच्नुहोस्।
यो तपाईँहरूको शासन चाहिँ सदैव रहिरहन्न।
रहँदैन, कुनै पनि रहँदैन, उम्लेसी पोखिन्छ।
अहिलेको संसदको प्रमुख प्रतिपक्षी दल भनेको माओवादीका सुप्रिमो कमान्डर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु अभिव्यक्ति दिनुभएको छ।
माओवादी। हजुर
उहाँको अभिव्यक्ति म तपाईँलाई पढेर सुनाउँछु।
हजुर
अदालतबाट दोषी ठहर नभएसम्म सबै निर्दोष हो।
हजुर
रवि त अझै अत्याधिक जनमत ल्याएर निर्वाचित भएका हुन् राजसभाका दुई पटक।
हजुर हजुर हजुर
यो अमानवीय व्यवहार गरेर अलोकतान्त्रिक अमानवीय प्रतिशोधपूर्ण व्यवहारलाई चाहिँ तुरुन्तै रोक, होइन भने हामी यसको प्रतिरोधमा सडकमा आउनुपर्ने, संसदमा आउनुपर्ने चाहिँ हामी आउँछौँ सशक्त भएर भनेर भन्नुभएको छ प्रचण्डले।
हजुर हजुर हजुर।
यो अभिव्यक्तिलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, राम्रो कुरालाई उहाँले अहिले जुन सपोर्ट गर्नुभएको छ त्यसको लागि चाहिँ सेल्युट गर्नुपर्छ, किनभने कसैलाई पनि निन्दनीय तरिकाले थुन्नु पाइएन, अमानवीय तरिकाले पनि राख्नु पाइएन।
हजुर, अमानवीय तरिकाले। हजुर
मानव अधिकार भएको देश हो, कानुनभन्दा माथि कसैलाई पनि यसरी गरिन्छ भने यसको विरुद्धमा माओवादी मात्र होइन, हरेक ठाउँबाट बाबुराम भट्टराईजीले पनि त उ गर्नुभएको छ।
हजुर,
त्यसैले गर्दा जेलमै गएर भेट्नुभयो, ज्ञानेन्द्रजीले भन्नुभएको छ हामी संसदमा पनि आवाज उठाउँछौँ र पर्यो भने सडकबाट पनि हामी आवाज उठाउँछौँ भनेर लागिसक्नु भएको छ भनेपछि अब चाहिँ रविजीलाई
उहाँ त जेलमै गएर भेट्नु, हिरासतमै गएर भेट्नुभयो ज्ञानेन्द्र साई। जस्तो यो अभिव्यक्तिलाई चाहिँ सामान्य रूपमा नलिगौँ। जस्तो प्रमुख प्रतिपक्षी दल भनेको त वेटिङ गभर्मेन्ट भन्छन्, प्रचण्डको अभिव्यक्ति पनि आउनु भएको छ।
हजुर हजुर
अब उसले सडक सङ्घर्ष गर्ने भनेको रासपाको रबि लामिछानेको समर्थक, यसले चाहिँ सडक तताएर यो सरकारको आयु चाहिँ कति जति जाला?
हजुर, होइन, यदि प्रतिपक्षको प्रचण्डजी लाग्नुभयो भने, हाम्रो रासोपाको जुन हाम्रो ज्ञानेन्द्रजी लाग्नुभयो भने, ज्ञानेन्द्र साई लाग्नुभयो भने, त्यसपछि आएर बाबुरामजीको पार्टीको मान्छे आउनुभयो भने अनि के गर्छ त सरकार?
हजुर, ज्ञानेन्द्र साई, हजुर, राप्रपा।
हामी त संयमित भएको रासोपा यति नै छँदैछ। शान्तिपूर्ण आन्दोलन गऱ्यो भने कमजोर ठानेर नपेल, हामी कमजोर होइन,
ए जस्तो अब रासपाको त्यो संयमतालाई चाहिँ सरकारले चाहिँ कम आकलन गरे हो।
कमजोर नठान, एकदम कमजोर भन्ठानेछ, यिनीहरूले के गर्न सक्छन् र यो यसको सभापतिलाई हल्लाइदिइरहन्छु भनेर जुन कमजोर सोच्नु भएको छ, हामी त संयमित भएको, कमजोर भएको होइन। हामीलाई लाचार र कमजोर नठान्नुहोस्। हामीले चाह्यो भने हामी संसद भवनदेखि लिएर जहाँ पनि घेर्न सक्छौँ।
जस्तो रासपाको चितवनको चाहिँ प्रदर्शनले चाहिँ देखाइदियो, सरकारले मध्यरातमा भगाउनु पर्ने, लुकाएर लिएर जानुपर्ने चाहिँ देखाइदियो होइन।
मैले अघि नै भनिसकेँ नि, डराएन। चितवनको जनतादेखि त सरकार डराएर रातारात कुदायो नि। भोलिपल्ट 11 बजेको प्लेनको टिकट हुँदा हुँदै हुँदा हुँदै पनि राति हजुर गरेर भगाउन पर्ने स्थिति भयो।
बिरामी हुँदा पनि 12 घन्टा के अरे बयान लिएर पनि त्यस्तो अवस्था पनि भगाउनु पर्ने अवस्था।
हिजो पर्सामा पनि देखिहाल्नुभयो, पर्सामा पनि त हरेक हामी नेपालीहरू न्यायको लागि भनेर लम्पसार परेर गाडी चल्न दिएको थिएन मान्छे संयमित भएको त्यहाँ एकदम नै हुँदैन।
हजुर, भनेपछि पर्सामा पनि धेरै दिन राख्न सक्ने अवस्था हुँदैन रविलाई।
त्योभन्दा पनि सर हामीले चाहेको भए त्यहाँ गाडीमा आजनी गर्न सक्दैन थियौँ, रविलाई थुतेर ल्याउन सक्दैन थियौँ।
रविलाई थुतेर सब रविलाई निकाल्न
तर हामी त एकदम कानुन भएको देश, हामी कानुन पालना गरेर बसेको मात्रै हो।
कानुनको सम्मान गरे
हामी कमजोर भएर रविलाई छुटाउन नखोजेको, हामीले चाहे 2 दिनमा छुटाउन सक्थ्यौँ नि, जे गर्नु।
तपाईँहरूको सत्ताले चाहिँ त्यो रोक्न सक्दैन रविलाई।
तर हरेकको प्रमाण खोज्नु भएको छ, प्रमाण खोजुन्।
हजुर,
जब प्रमाण भएन त क्लिन चिट पाएर हाम्रो रविजी आउनुहुन्छ भनेर मात्रै हामी संयमित भएको हो।
त्यही त रासपाले नि भन्ने गरेको छ, तपाईँहरूले दोषी करार गरिदिनुहोस्, दोषी हो भने हालिदिनुहोस् 10 वर्ष, होइन भने
म सबभन्दा पहिला आवाज उठाएको मैले, तपाईँहरूले उ गर्नुहोस्, प्रमाणित गरिदिनुहोस्, रवि दोषी हो भने पाउनुहोस्।
हजुर मुद्दा चलाउनुहोस्, मुद्दा दर्ता गर्नुहोस्,
अरूभन्दा पनि सबभन्दा पहिला सहकारीको पैसा खाने मान्छेको पैसा सुलभ बनाइदिनुहोस्।
हो आउन दिनुहोस्।
अब यदि पैसा सुलभ गरिदिनुहुन्छ भने रविलाई 10 वर्ष राखिदिनुहोस्। हामी नेपाली जनताले खाएको पैसा सुलभ गराइदिनु सबभन्दा।
हजुर। जस्तो अब सहकारी प्रकरणमै आउनुभयो दिदी, सहकारी प्रकरणमा 87 अर्ब रुपियाँ चाहिँ 8700 करोड रुपियाँ चाहिँ अपचलन भनिएको छ।
हजुर हजुर भइरहेछ। हजुर
जबकि अहिले सम्पूर्ण राज्य संरचनाहरू कहाँ प्रयोग गरिरहेछ भन्दाखेरि ल भोलि रबि लामिछाने साबित भए पनि 65 करोडमा हो, 65 करोड बाहेकका 88 87 अर्ब चाहिँ त्यसको मूल्य खोइ, सरकारले त्यसको जवाबदेहिता चाहिँ खोइ
हजुर 87 अर्बको कुरा छोड्नु सर, 65 करोड ल रविलाई थुनिरहनु भएको छ, 65 करोड त दिनु पर्यो नि त। रविलाई थुनेर पैसा पाएको छ त सहकारी पीडितले?
पाएन।
पक्कै पाएका छैनन्। रविलाई थुनेको औचित्य के त?
म अब मुख्य व्यक्ति नै जीबी राई भनिरहेको छ, जीबी राईलाई नसमातिकन रविलाई मुद्दे चला।
जीबी राई जीबी राई जीबी राई भनेको छ नि, यहाँ जीबी राईको नाम बिकाएर जीबी राई कहाँ गयो त? अहिले उहाँहरूकै सरकार छ, जीबी राई लिएर आएर यो ठग यो भनेर भन्दै भइगयो नि त। जीबी राई लिएर आउनु, यदि रविले खाएको रहेछ भने रविलाई 10 वर्ष हालिदिनु, सहकारी पीडितको पैसा सुलभ गराइदिनु, हामीलाई चाहना यही हो।
जस्तो अब सञ्चार माध्यममा कहाँसम्मको समाचार आइसक्यो भन्दाखेरि जीबी राईलाई चाहिँ यही सरकारले संरक्षण गरेर राखेको छ, भोलि रवि फसाउनु पर्ने भयो भने उसले उपस्थित गराउँछ भनेर रासपाको आरोप लाग्ने गरेको छ कि यो चाहिँ कतिको यथार्थ होला?
हजुर होइन, अब एकदम मैले पनि यही सोचिरहेको छु, मैले नि बारम्बार यही भने, उहाँहरूकै सरकार छ, चाहेदेखि ल्याउन सक्नुहुन्न।
होइन नि, सम्पूर्ण राज्यले एउटा व्यक्तिलाई समात्न नसक्ने हो।
मैले अहिलेदेखि होइन, मैले 2 महिना अगाडि जब रविलाई समाएदेखिको कुरा गर्दैछु, राज्यले चाह्यो भने जसलाई पनि लिएर आउन सक्छ नि, हरेक ठाउँबाट चाहिँ मान्छे लिएर आउन सक्ने, जीबीलाई चाहिँ ल्याउन नसक्ने हो र जीबी कहाँको मान्छे हो र?
हजुर
यहाँ त संरक्षण गरेर आफै राखेको छ, भोलि के तास खेल्दा जोकर फाले जस्तो जोकर फालौँला भनेर उहाँहरूले संरक्षण गरेर राख्नु भएको।
हजुर। जस्तो अब जीबी राईलाई पक्राउ नगर्नु चाहिँ सरकारले हामीले पक्राउको तयारी गरिरहेछौँ भनेको छ। जस्तो जीबी राई कति शक्तिशाली रहेछन्, सम्पूर्ण नेपाल भन्ने एउटा राज्यले चाहिँ हजुर
नेपालभन्दा शक्तिशाली, एकदम नेपालभन्दा शक्तिशाली जीबी राई रहेछन्। जीबी राई भने हाम्रो त यहाँ हामी त एकदम राष्ट्रपति र प्रधानमन्त्री ठुलो भन्थ्यौँ, तर सबभन्दा ठुलो जीबी राई रहेछन् अहिलेको देशमा। हाम्रो नेपाल नै जीबी राईले हल्लाइरहेछन्।
हेर्नु त,
जीबी राई को हो?
एउटा व्यक्ति
अचम्म लाग्यो। सरकारमा बस्ने अलिकति लाज मान्नुपर्ने हो। जीबी राई जस्तो जहिले पनि टेबुल ठटाएर जीबी राई झिक, गृहमन्त्री जीबी राई झिक भनेर टेबुल ठटाउने मान्छे आज आफैले आफ्नै सरकार भएर पनि आफै लुकिरहेछ भनेपछि यहाँ त सबै देशलाई चलाएको नै जीबी राईले रहेछ।
आफ्नै सरकार। जस्तो सरकारले रासपाले चाहिँ के आरोप लाग्ने गरेको छ भन्दाखेरि सहकारी प्रकरणमा रबि लामिछाने चाहिँ कसैको उजुरीमा भन्दा पनि विशेष संसदीय छानबिन समितिले तयार पारेको प्रतिवेदनका आधारमा पक्राउ गरिएको हो।
हजुर
त्यही प्रतिवेदनमा चाहिँ नामै किटान गरेर धनराज गुरुङमाथि चाहिँ अनुसन्धान हुनुपर्छ भनेर लेखिएको छ, तर त्यो पाटोलाई चाहिँ यो सरकारले चाहिँ हेरेन।
हजुर व्यवस्था गर्दैछ, किनभने आफैले राखेको छ, आफ्नै डाडु पन्याउँछ, आफैले संरक्षण गरेको छ, अनि कसरी देखाउनु त?
हजुर
देखाएपछि आफै फसिन्छ भन्ने डर भयो, त्यही भएर लुकाएर राख्नुभयो। अब उहाँहरूले चाहिँ त्यो माछोलाई आर लाउँदा लाउँदै फुत्त निकालिदिनुहुन्छ, त्यसपछि रविलाई ल रवि नै ठग हो भनेर जीबी राईलाई बोल्न लगाएर रविलाई यो सबै फसाउने षड्यन्त्र भइरहेछ।
हजुर।
यसको लागि चाहिँ हामीले चाहिँ युवा शक्ति चाहिँ जाग्न आवश्यक छ।
भोलि रबि लामिछाने पूर्वपक्षका लागि जेलै पठाइयो भने नेपालको अवस्था कस्तो होला?
यदि ठग पाइयो भने त पठाउनै पर्छ कि एकदम नै।
हजुर, रासपाले चाहिँ त्यो साबित भयो भने रासपाले चाहिँ आन्दोलन गर्दैन।
रविले पैसा नेपाली जनताको सहकारीको पैसा खाएको रहेछ भने रविलाई 10 वर्ष जेल हाल्नुपर्छ, किनभने नेपालीको पैसा खाने अधिकार कसैलाई पनि छैन, लुटेर खाने।
तर रवि फेरि, तर फेरि दिदी रवि न सहकारीको सञ्चालक न सदस्य न त्यहाँबाट ऋण लिएको फारम भरेको केही प्रमाण भेटिएको छ।
हजुर हजुर
यस्तो अवस्थामा रवि जेल जालान् त?
अब यहाँ त जे पनि हुनसक्छ, जे पनि गर्न सक्छ।
राज्य हुन
राज्य डाँडपौडीमा आफ्नै हातमा भएपछि एउटालाई मासुको चौटै चौटा, एउटालाई झोलै झोल दिए भइगयो नि। यस्तो छ हाम्रो देश
त्यो त्यो यो घटनाहरूले सरकारले वा प्रहरीले जे पनि गर्न सक्छ भन्ने चाहिँ जस्तो रविलाई काठमाडौँबाट पोखरा लाने भन्दै गर्दाखेरि रासपालाई नै झुक्काएर चितवन पुर्याइयो होइन।
पुर्याइयो। हजुर
अब चितवनबाट पनि भोलि लैजाने भन्दा भन्दै मध्यरातमा चाहिँ उठाएर लैयो, वकिललाई पनि जानकारी गराइएन भन्नाले सरकारले जे पनि गर्न सक्छ।
लग्यो। वकिल भन्दा नि सँगै सुत्ने श्रीमतीलाई पनि मेरो लोग्ने कहाँ छ भन्दिनँ उनी अन्वयन परिन्।
हेर्नुहोस् त,
चितवनमा छ मेरो श्रीमान भन्दा भन्दै वा पोखरा पुगिसक्या समाचार सुन्दा त्यो श्रीमतीलाई कस्तो होला। बिचमै बाटोमा मदन भण्डारी र जीवराज आश्रितलाई जस्तो खसालिदिए भए के हुन्थ्यो त?
त्यही बाटो हो, त्यही बाटोमै हो उनीहरूको दुर्घटना भएको नि।
जे पनि हुन सक्थ्यो। त्यो बिचरा एउटा महिलाले के गर्थिन् होला, त्यही बाटो थियो। त्यसैले गर्दा चाहिँ हामी युवा चाहिँ अलिकति सतर्क हुन र मानव अधिकारले चाहिँ यसलाई चाहिँ अलिकति विशेष तरिकाले हेरिदिन जरुरी छ।
अब नेपाली जनता पनि रविको लागि चाहिँ अब यसरी चुप लाएर बसेर चाहिँ भएन भन्ने खोज्नु भयो।
आज रवि परेको छ, भोलि जो पनि पर्न सक्छ, भोलि हामी पर्न सक्छौँ।
हेर्नु त, एउटा
त्यसैले गर्दा यसमा चाहिँ अलिकति ध्यानाकर्षण चाहिँ हुनै पर्यो।
दुईचोटि उपप्रधान सहितको गृहमन्त्री भइसकेको व्यक्ति अहिले पनि संसदमा चौथो ठुलो दलको सभापतिको अवस्था यो छ भने भोलि तपाईँ हामी जस्तो सामान्य व्यक्तिको कस्तो होला?
हजुर हामी त किरा मोर्या भन्दा पनि बढी कमिला किल्चिया जस्तो हामी किल्चिने भयौँ। त्यसैले गर्दा कानुन भएको राज्य हो भनेदेखि सबैले न्याय पाउनुपर्छ र न्याय दिनुपर्छ। न्यायमा बसेका ओहदामा बसेका मान्छेले यसमा पनि विचार गर्नुपर्छ।
र अब दिदी थोरै फरक प्रसङ्गमा जाउँ।
हजुर
दुर्गा प्रसाई पक्राउ परेको करिब 15-20 दिन भयो, 2 साताभन्दा बढी भइसकेको अवस्था छ।
हजुर हजुर
अब दुर्गा प्रसाईलाई चाहिँ मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा चलाइरहेको अवस्था छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
दुर्गाजीलाई अब बोल्नलाई चाहिँ अलिकति मान्छेले सजग हुनु पर्यो।
हजुर
गणतन्त्र र लोकतन्त्र भन्दैमा जे मुखमा आयो त्यही बोल्न पाइएन, होइन?
हजुर। दुर्गा प्रसाईले अभिव्यक्ति त उहाँ अब हिरासतमा हुनुहुन्छ, उहाँको फेसबुक पेजबाट एउटा स्ट्याटस लेख्नु भएको छ, त्यो स्ट्याटसमा पढेर सुनाउँछु।
हजुर हजुर
मलाई नक्कली मुद्दा लगाएर फसाइँदैछ, होइन, मलाई अहिले विभिन्न प्रकारका झुटा मुद्दाहरू लगाएर फसाउने काम भइरहेको छ भन्नुभएको छ।
हजुर हजुर हजुर। अब त्यसरी त
तपाईँले चाहिँ लाग्छ दुर्गा प्रसाईलाई झुटा मुद्दा लगाएर फसाइएको होला?
अब यो त प्रमाणित गर्न बाँकी नै छ, अदालतले प्रमाणित गर्ला। र झुटा मुद्दा र नमुद्दा भने त्यही रविबाटै हेर्नुहोस् न, यहाँ त राम्रो काम गर्नेलाई सबैलाई समाउँदै जाकिँदैछ नि।
हजुर।
त्यसैले गर्दा देशको लागि जसले आवाज उठाउँछ त्यही मान्छे नै जाकिने भयो।
भनेपछि यो पनि राजनीतिक प्रतिशोध नै साध्य। हिजो दुर्गा प्रसाईलाई चाहिँ उजागर गरेको ल्याएको नै
किनभने दुर्गा प्रसाईले कम्बोडियाको जुन कुरा लिएर आउनुभयो, यही कम्बोडियाको कुराको लाएर जे पनि त्यही देशको लागि जसले आवाज उठाउँछ त्यो मान्छे करप्ज्याप हुने भयो।
जस्तो कम्बोडियाको विषय चाहिँ जसरी सामसुम पारियो, अब काङ्ग्रेस के अरे एमाले नेताहरू त्यही अब आजिएटा कम्पनीमा लगानीकर्ता सम्मेलन हुँदाखेरि जानुभयो, होइन?
हजुर जानुभयो।
अब त्यो त्यहीको लागि जानुभयो वा अरू कुनै प्रसङ्गलाई जानुभयो यो कुरा?
हजुर। यहाँ त म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर यहाँ त हरेकले यसैलाई त भनिन्छ राजनीति, घिनलाग्दो राजनीति भनेर त्यसैले मैले दर्जा दिएको। यहाँ नि आफ्नो छोरालाई बचाउन, आफ्नो श्रीमतीलाई बचाउन लम्पसार पर्न नि बेर लाउँदैनन्, आफ्नो छोरालाई बचाउनलाई यहाँ आफू जेल जान पनि तयार हुन्छन्, जे पनि हुन्छ यहाँ।
हजुर।
त्यसैले यस्ता घिनलाग्दो राजनीतिमा जे पनि चलाइदिन्छ।
यो हो तहलका टिभी, जनताको प्रश्न।